जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। प्रदेश सरकार मिडिया क्षेत्रको विकासको लागि प्रतिबद्ध रहेको मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। सञ्चार क्षेत्रलाई सकारात्मक धारणा निर्माणमा अगुवाई गर्न आग्रह। अत्याधिक गर्मीका बीच कपिलवस्तुमा आज पानी पर्यो। सुक्न थालेको धानलाई राहत, कृषक खुसी। खडेरीका कारण सङ्कटग्रस्त मधेस प्रदेशका 8 जिल्लामध्ये 4 जिल्लामा धान रोपाइँ नाजुक अवस्थामा। महोत्तरी, सप्तरी र धनुषामा अझै पनि 50% कम क्षेत्रफलमा रोपाइँ। वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएका 7 नेपाली किशोरीको झापाको सीमावर्ती क्षेत्रबाट भारतीय प्रहरीद्वारा उद्धार। एक भारतीय र एक नेपाली नागरिक पक्राउ। बिना प्रतिस्पर्धा 35 लाख मूल्य बराबरका स्मार्ट बोर्ड खरिद विवादले रुरु क्षेत्रका जनप्रतिनिधि एक महिनादेखि आन्दोलनमा। हाकिम र जनप्रतिनिधि बीच आरोप प्रत्यारोप चल्दा पालिकाको सेवा प्रभावित। द्वन्द्वका कारण गाजामा भोकमरीको समस्या टड्कारो बन्दै राहतकर्मीद्वारा झण्डै 10,000 भोकमरी पीडित परिवारलाई खाद्यान्न किन्न नगद सहयोग। बजारमा खाद्यान्न उपलब्ध नहुँदा खरिद गर्न कठिनाई। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। चेतन बिदा हुन्छु। नमस्कार।